२०५५ जेठ २०५६ वैशाख। अपरेसन किलो शेरा टु। प्रहरी र तिनका लजिस्टिक बोकेर माओवादी प्रभावित जिल्लामा लगातार गइरहनु पर्दा जनयुद्धबारे स्वाभाविक रूपमा जिज्ञासा र चासो थप बढ्थ्यो। जोखिमका बीच माओवादी राजनीति बुझ्ने एउटा अवसर जस्तै भएको थियो मेरो लागि। राजनीतिक, सैन्य र साङ्गठनिक हिसाबले माओवादी कसरी अघि बढ्दैछन् भन्ने केही ज्ञान पनि हुन थालेको थियो। राजनीतिक पार्टीले सेना निर्माण गरेर चलाएको त्यो द्वन्द्व हाम्रो लागि नयाँ थियो। हुन त राणाशाही विरुद्ध लड्न काङ्ग्रेसले मुक्ति सेना निर्माण नगरेको नपढिएको होइन, तर माओवादीका जनमुक्ति सेना बिल्कुलै भिन्न थिए। त्यसकारण पनि माओवादीका रणनीति नयाँ लाग्थे। मनमा सधैँ जिज्ञासा उब्जिरहन्थ्यो। प्रहरीहरू अपरेसन भन्ने गर्थे। अपरेसन भनेको कस्तो हुन्छ सुरुमा मैले बुझेको थिएन। हुन त हाम्रो मुख्य जिम्मेवारी प्रहरीको समूहलाई उनीहरूले भनेको ठाउँमा पुर्याइदिने हुन्थ्यो, तर नयाँ नयाँ जिज्ञासा थपिरहन्थे। चौकी अथवा प्रहरीले भनेको ठाउँमा पुर्याएपछि उनीहरूले के गर्छन् त्यो हाम्रो सरोकार बाहिरको कुरा थियो। यद्यपि सधैँ त्यही काम गरिरहेपछि त्यसबारे केही न केही जानकारी पाइने नै भयो। माओवादीको राजनैतिक सङ्गठन, सैन्य विस्तार र विकास प्रक्रियासँगै सरकारले माओवादी विरुद्ध प्रहरी परिचालन गरेर चलाएका कारवाहीहरू पनि नजिकैबाट देख्न पाइयो। माओवादीले जनयुद्धको पहिलो वर्ष केही प्रहरी चौकीमाथि साङ्केतिक सन्देश दिन आक्रमण गरे पनि ती नितान्त प्रचारात्मक उद्देश्यले गरिएका थिए। हात हतियारको पर्याप्त जोरजाम नगरी सशस्त्र द्वन्द्वमा होमिएको माओवादीले आफ्नो सैन्य संरचनाको विकास र हतियारको जोरजाम भने 2052 फागुनपछि क्रमशः गर्दै आएको देखिन्छ। प्रारम्भमा 3-4 वर्ष माओवादीले छापामार तालिम दिने, सैन्य संरचना विस्तार गर्ने, जनयुद्धको प्रचार प्रसार तीव्र पार्ने र सकिए जति हात हतियार सङ्कलन गर्ने उद्देश्य राखेको थियो। 2053 सालतिर एकान्त र कमजोर अवस्थामा रहेका अस्थायी चौकीहरू आक्रमण गर्न थालेको माओवादी त्यसपछिका वर्षमा एम्बुस थाप्ने, बैंक लुटपाट र हतियार कब्जा गर्ने रणनीतिबाट अघि बढ्दै थियो। झन् 2055 सालसम्म आइपुग्दा त स्थायी चौकीमाथि नै धावा बोल्ने, प्रहरीलाई एम्बुसमा पारेर हतियार कब्जा गर्ने, बैंक लुट्ने र सडक निर्माण परियोजनाबाट जिलेटिन लुट्ने जस्ता गतिविधि बढाएको थियो। माओवादीको हिंसात्मक गतिविधिको पारो झन झन चढ्दै थियो। मध्यपश्चिमका केही जिल्लाबाट सुरु भएको द्वन्द्वको झिल्काले मुलुकका अन्य जिल्लालाई पनि बिस्तारै डढेलोले जसरी खाँदै थियो। दिन प्रतिदिन प्रहरीतर्फ मानवीय र भौतिक क्षतिका घटनामा पनि वृद्धि हुन थालेका थिए। जनयुद्ध सरकारका लागि टाउको दुखाइको विषय बन्दै गइरहेको थियो। राज्य प्रहरी परिचालनबाटै त्यसलाई नियन्त्रण गर्न चाहन्थ्यो। यस उद्देश्यका निम्ति सरकारले एउटा कडा प्रकृतिको अपरेसन थाल्यो। 2055 जेठदेखि 2056 वैशाखसम्म सुरु गरिएको अपरेसनको नाम दिएको थियो किलो शेरा टु। हुन त प्रहरीले किलो शेरा टु भन्दा पहिले किलो शेरा वान अपरेसन चलाएको थियो, तर त्यो प्रभाव र प्रचार दुवै दृष्टिले असफल भयो। किलो शेरा टु अपरेसन माओवादी प्रभावित 18 जिल्लामा चलाएको थियो। यो प्रहरीको कमान्डो अपरेसन थियो। सजिलो गरी बुझ्ने हो भने प्रहरीको कमान्डो फोर्सलाई माओवादी विरुद्ध उतारिएको थियो। तर रमाइलो चाहिँ किलो शेरा वान र किलो शेरा टु दुवै अपरेसन डकुमेन्टेड थिएनन्। तिनीहरू मात्र बोलाइएका सङ्केत थिए। यस्ता अपरेसनमा बढी भत्ता पाइने हुँदा प्रहरी तिनमा खटिन इच्छुक देखिन्थे। तिनताका गृह सचिव पद्मप्रसाद पोखरेल, एआइजी रामकाजी बान्तवा र अपरेसन डिआइजी रूपाल शमशेरले किलो शेरा टूको कमान सम्हालेका थिए। प्रहरी कारवाहीलाई अझ बढी प्रभावकारी बनाउने हेतुले यो अपरेसन सञ्चालन गरिएको उनीहरू बताउँथे। माओवादीले भने यो अपरेसनलाई राज्यले थालेको बर्बर दमनका रूपमा लियो र त्यसै अनुसार आफ्ना प्रचार संयन्त्रको उपयोग गर्यो। त्यसबेला प्रहरी अपरेसनका क्रममा छापामार मात्र नभई गैर माओवादी सर्वसाधारण पनि दमनमा परेको, महिलाका अस्मिता लुटिएका र विभिन्न गाउँमा आगजनी गरिएको आरोप प्रहरीमाथि लागेको थियो। प्रहरीहरू माओवादी ओहोरदोहोर गर्ने नाकाहरूमा गस्ती गरेर गौँडो छेक्ने, गाउँ गाउँ सर्च गर्ने गर्दथे। त्यस क्रममा मध्यपश्चिमका गाउँबाट सर्वसाधारण पनि त्रासका कारण विस्थापित भएका थिए। घाइते प्रहरी बोक्ने र विकट ठाउँमा चौकीमा लजिस्टिक ओसार्ने काममा हेलिकप्टरको प्रयोग हुँदै आएको थियो नै। किलो शेरा टु पछि भने अपरेसनमा समेत हेलिकप्टरको प्रयोग हुन थाल्यो। अपरेसन उडान गर्न हेलिकप्टर कम्पनीहरू हिचकिचाइरहेको अवस्था थियो, तर गृह प्रशासनले उडानका लागि कम्पनीहरूमाथि दबाव झनै बढाउन थाल्यो। कतिपय हचपचको अवस्थामा अपरेसनबारे बुझ्दै नबुझी यसमा संलग्न हुन पुग्यो। एकातिर प्रहरी प्रशासनको दबाव, अर्कोतर्फ माओवादी नियन्त्रण गर्न सके शान्ति र अमन चयन कायम हुन सक्छ भन्ने मेरो सोझो बुझाइ र विश्वास थियो। हामी दुविधाग्रस्त मनस्थितिमा काम गरिरहेका थियौँ। हामी बिहानदेखि बेलुकैसम्म एयरपोर्टमा स्ट्यान्ड बाई बस्थ्यौँ र आवश्यकता पर्नासाथ उडिहाल्थ्यौँ। मैले उडाएको हेलिकप्टर अपरेसनमा बढी नै प्रयोग हुन थाले पनि एउटा कुरामा चाहिँ सचेत थिएँ। सुरक्षाकर्मीहरूलाई भन्थेँ, हेलिकप्टरबाट कुनै हालतमा पनि गोली चाहिँ नचलाउनुहोला। प्रहरीलाई भनेको ठाउँमा ड्रप गरिदिन्थ्यौँ। आवश्यक लजिस्टिक ओसार्न र घाइतेको उद्धार गर्न कहिल्यै पछि हटेनौँ, तर हेलिकप्टरबाट गोली हान्न नपाइने शर्त थियो हाम्रो।
जनयुद्धको ताप बढ्दै जाँदा दोहोरो भिडन्त चलेकै अवस्थामा समेत उद्धार कार्यमा जुट्नु पर्थ्यो। ती समयमा चाहिँ एकाध पटक सुरक्षा फौजले हेलिकप्टरबाटै गोली चलाउने अवस्था नआएको होइन।